तपाईँको यसो महसुस गरेको रात परिसकेको थियो है। अनि बेलुका बेलुकाखेरि थियो, अलिक मान्छेहरू त्यति चिन्नु पनि नसकिने होइन, टाढाको अलिक नजिकको पनि त्यति थम्याउनु नसकिने अवस्थाहरू थियो। अनि रातले छोपिसकेको, अनिदेखि तपाईँको चाहिँ घर पछाडि घुर्र आवाज आएको छ नि। अनि के रहेछ भनेर यसो गएको, बजु घाँस लिएर आएको रहेछ जस्तै देखेँ। अनि बजु पनि देखिरहेको थिएँ। अनि यतापट्टि कुनाबाट गइहाल्यो, सट जानुभयो उतापट्टि। अनि मैले त्यति वाच के अरे वाच गरेर मैले हेरिनँ। अनि घाँस लिएर जानुभएको रहेछ भनेर मैले बसिरहेको थिएँ। अनि यसो पछाडिबाट यसो हेरेको, पछाडिपट्टि बाइकमा तपाईँको घाँस डङ्गुरी ल्याएर छ। अनि अगाडि बस्ने, बाइक अगाडि बस्ने चलाउने चाहिँ महिला कि पुरुष त्यो देखिनँ। पछाडि बस्ने महिला चाहिँ महिलै हो के त्यो बस्ने चाहिँ। अनिदेखि अब बाइक घुमाएर, टर्निङ घुमाएर यस्तो बारी जस्तो कान्ला जस्तो त्यो रोड, त्यहाँबाट तलतिर झार्नलाई अलिकति अप्ठ्यारो, त्यहाँदेखि मोड पुग्दैन क्या भनेर मैले चाहिँ एउटा महसुस गरेको थिएँ। तर कालो पर्दै त्यति छ्याङ्गै प्रश्न देखेको थिएन। अनिदेखि रात परिसकेको थियो। अनि म घरको ढोका के सुरदेखि यसो हेरिरहेको थिएँ। त्यहाँदेखि तपाईँको त्यो कान्ला मुनि सट्टै गाडी बाइक लाएर ओह्रालो घर्र गरेर गएको आवाज आइरहेको थियो नि, गएछ भनेर मेरो पालो फर्केर घरतिर आएँ। अनि घरदेखि आएर घरभित्र पसेँ। घरभित्र पसेको अनिदेखि कडाङ कुडुङ कडाङ कुडुङ के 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 आवाज आएर, अनि के अब केटाकेटीहरू पनि, अनिदेखि ठुलो मान्छे पनि बोले जस्तो सुन्छु होइन, गाडागुडा सुनिरहेको थिएँ। अनि अँध्यारो अँध्यारो रात थियो। अनि यतापट्टि साइडमा बसेर के अरे तपाईँको चाहिँ अब खाना खानु पऱ्यो भनेर ठिक्क बसिरहेको थिएँ होइन। बिरालोको आवाज आयो कि। अनि यसो हेरेको बिरालो पनि छैन, अनि आवाज आएछ तर अनिदेखि बिरालो खानलाई ठिक्क बसिरहेको। अनि फेरि निकै आवाजहरू आउँछ। अनिदेखि केटाकेटीहरू छ अरे, अनिदेखि भान्जी छ अनि छोरी छ अरे, ए हेरेर त्यहाँ के हो, बिरालो हो कि के हो, त्यहाँ हेरेर त कराइरहेको छ भनेको। उनीहरू पनि बोल्यो कि बोलेन, उठे जस्तो देख्छु होइन, उठ्दा उठिरहेको छ, अँध्यारो अँध्यारो यसो उठे हेर, उनीहरू पनि देखेन के अरे होइन, के आयो के आयो त थाहा छैन क्या अब बोल्दै बोलेन। अनि खाना खानलाई म तयार हुँदै थिएँ। अनि यस्तो हेरेको यो माथि मेरो टाउको माथिबाट होइन बिरालोको हात जस्तो स्वाट्ट आएको देखेँ होइन। अनि यस्तो हेरेको निकै ठुलो हात पनि होइन, निकै ठुलो हात, हड्डी पनि ठुलो, निकै भुत्लाउने यत्रो निकै ठुलो जुङ्रुङ्गे भएको यस्तो त्यो नङमा त तपाईँको चाहिँ होइन के के पालिसहरू लगाएको जस्तो अनौठो अनौठो खालको हात माथि यस्तो गरेर आयो मलाई माथि। अनि के रहेछ यो भनेर यस्तो गरेँ। अनि मेरो पक्रेँ भने च्याप्पै पक्रेँ होइन, च्याप पक्रेर यत्रो हात रहेछ होइन, भुत्लै भुत्लाको हात च्याप्पै यसो पक्रेँ, पक्रेर यस्तो ड्याम्मै पछारिदिएको होइन, ड्याम्मै पछारेको मासलाई ब्लाट्टै पछार्यो। बिरालो त होइन अलिक ठुलो ठुलो, त्योभन्दा बिरालो अलिक ठुलो अलिकति, त्यसको रूप रङ्गै अलिक फरक खालको के, नयाँ खालको जनावर जस्तो देखिरहेको मैले त, के हो त्यो है। ड्यामै पछारेँ, म पुरै लडिरहेको त्यहाँनिर होइन भुइँमा। अन्त कि मेरो पालो झ्याप्प गरेर घाँटी परेर थिचेँ होइन, थिचिरहेको। अनि थिचेर ब्ल्याङ्की ब्ल्याङ्क हान्दै यता यता हान्दै होइन, अनि पात पुस हान्दै ब्ल्याङ्गी लडिरहेको यत्रो छ होइन। त्यो के जनावर हो त्यो, लडा ड्याङ्की ड्याङ हान्दै। अनि हाने मेरो पालो खुकुरी निकालेर होइन घाँटीमा स्वाट्टै रेटिदिएको होइन, स्वाट्टै रेटिदिएको। माछाले मारेँ, त्यसलाई मार्दा मारेँ होइन। मारेपछि अन्तदेखि यस्तो गरेको त अन्तदेखि तपाईँ यसो हेरेँ होइन, डेन्जर के। अन्त यसो हेर्छु उठेँ, ब्राक्कै उठेँ त म त सुतिरहेको छु यहाँनिर ओछ्यानमा, हेर्नु न यहाँ होइन, यहाँ ओछ्यानमा म सुतिरहेको थिएँ होइन पुरै। अन्त कि सपना देखेको छु। अनि बुरुक्क उठेँ, उठेर अन्त कि यसो हेरेर त अँध्यारो छ, उज्यालो छ, यसो हेरेको त तपाईँको बाहिर होइन घाम लागिरहेको, पुरै घाम लागिरहेको रहेछ, यतापट्टि पङ्खा चलिरहेको होइन, पङ्खा चलिरहेको। म चाहिँ सुतेर भर्खर उठेँ, कस्तो खालको सपना देखिरहेको क्या। तर त्यसलाई मैले होइन पुरा हान्दा हान्दै फ्याँक हान्दै मारिदिएँ होइन। तर नि त्यो के हो है, बडो अचम्म लाग्यो त्यस्तो खालको सपना देखिरहेँ नि, किन यस्तो सपना देखेँ भने अन्त म बडो अचम्म परेर सपना देखेँ। सपना कुराहरू क्या मित्रहरू, यस्तै हो जिन्दगीमा अब होइन, विपनामा नै धेरै कुराहरू हुन्छ, सपना पनि देखिँदो रहेछ, अनौठो अनौठो खालको, त्यो अनौठो खालको सपना देखेको थिएँ। र हजुरसँग सपना कुरा सम्प्रेषण गर्दै तपाईँहरूबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।